नेपालमा करिब १ लाख मानिस दृष्टिविहीन छन् भने २१५ जना नेत्र विशेषज्ञ रहेको एक तथ्याङ्कले देखाएको छ। जसमध्ये ८६ जना राजधानीमै केन्द्रित छन्। बाँकी १२९ जना राजधानी बाहिर रहेको एक तथ्याङ्कले देखाएको छ। नेपालमा बढ्दो दृष्टिविहीन समस्या हल गर्न भनेर स्थापना भएको नेपाल आँखा अस्पतालको ४४औं वार्षिकोत्सवका दिन यस्तो तथ्याङ्क सार्वजनिक गरिएको हो। आँखा अस्पतालको यो ४३ वर्षे यात्रामा नेपालमा दृष्टिविहीनहरुको संख्यामा धेरै सुधार आइसकेको छ। आगामी दिनमा पनि यसलाई निरन्तरता दिने अस्पतालले जनाएको छ।
समग्रमा आँखाको बिरामीलाई चाहिँ टोटालिटीमा चाहिँ उपचार दिने कार्यमा यो आँखा अस्पतालको एउटा ऐतिहासिक योगदान छ। त्यो हिसाबले पनि आजको वार्षिकोत्सवले विशेष महत्त्व राख्छ भन्ने मलाई लाग्छ।
अपांगता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको धारा–९ मा पहुँचयुक्तता, धारा–२० मा व्यक्तिगत गमनशीलता, धारा–२१ मा विचार अभिव्यक्तिको स्वतन्त्रता र सूचनामा पहुँच भनेर अपांगतालाई मान्यता दिएको छ। सरकारले पनि यो संवैधानिक हक कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउँदै आएको छ।
फस्टाउन नपाउने, ती सबै कक्रिएर बस्नुपर्ने, तिनीहरू वास्तवमा जसरी भूमिका खेल्नुपर्ने हो त्यो गर्न नसक्ने एउटा दुर्भाग्यपूर्ण अध्याय पनि हाम्रो अगाडि छ। म वचन दिन्छु, यो संस्थालाई त्यो दुर्भाग्यपूर्ण एउटा त्यो अध्यायमा प्रवेश गर्नबाट बचाउनको लागि तपाईहरू सँगसँगै नेपाल सरकार पनि तपाईहरूलाई साथ दिन तत्पर छ।
जन्मपश्चात भएको दृष्टिविहीन अपांगता भन्दा जन्मजात अपांगता बढी जटिल हुने अनुसन्धानले देखाएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।